कुरा नगरको प्रोटेक्सनको लागि नगरको प्रमुख हो म, मैले गर्ने हो निर्णय होइन। साथीहरूले के गीत गाउँछन् भन्ने कुरो त्यत्रो धेरै इम्पोर्टेन्ट कुरा होइन क्या।
यति बेला चाहिँ भने यो नास्ट भवनमा दर्शक महानुभावहरू डोजर आएर तापनि जेसिबी आएर टेन्टेटिभ हिसाब कति खर्च भयो त लगभग आउला त्यो?
यस्तो छ, त्यो त खास धेरै भएको
16 पछाडिको
होइन, हिजो
छैन। जालीको त त्यो उसबाट तपाईँले पाइहाल्नुहुन्छ, लेखा योजनामा आउँदाखेरि भइहाल्छ। मैले ठ्याक्कै यहाँ भन्नु मिल्दैन होइन, अङ्कमा मलाई थाहा हुन्न नि त होइन।
त्यो काम चाहिँ हामीहरूले विपद कोषबाट गरिरहेछौँ होइन।
ओहो, विपदबाट
यो विपद कोषमा हाम्रो जगेडा रकमहरू के थियो, कति थियो, त्यो
विपद कोषको यस्तो हुन्छ हौ, विपद कोष सहयोग गर्दा सहयोग हुने, सहयोग गर्दा सहयोग चाहिँ हुन्छ, असहयोग चाहिँ हुँदैन। अब धरानमा त्यो असहयोग हुँदैन है।
असहयोग चाहिँ हुँदैन,
कम्पाउन्ड छोडेको छ,
छोडिदिएको सर।
चौडाइ कि लम्बाइ हो यो?
चौडाइ
को हाम्रो पैसाहरू विपद भन्ने अब सोधेर आउँदैन, यति नैको आउँदैन।
मतलब अनुमानित गरेर छुट्याएको हुन्छ नि, यति चाहिँ विपदलाई है भनेर।
हाम्रो विपदलाई छुट्याएको हुन्छ त्यो कोष।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। यति बेला भने हिजो अस्ति भर्खर मात्र लगभग हप्ता दिन अगाडि यो धरान 17 स्थित पोकलेन टापु र यो डाँडाघोपाको बिचमा नास्टको भवनको शिलान्यास भएको थियो। त्यो ठाउँमा यति बेला चाहिँ मेयर साहब आइसक्नु भएको छ। दर्शक महानुभावहरू, आज खास के काम छ र आज चाहिँ एक दुईवटा प्रश्न गर्ने विचार छु मेयर साहबलाई। त्यो बारे त्यो चाहिँ अब जुन उपमेयरले चाहिँ असहयोग गर्ने भन्ने कुराहरू छ त्यो बारेमा पनि जानकारी दिने कोसिस गर्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
यता फर्काउँदै राम्रो हुन्छ।
उयो भयो, तर यिनीहरूले आउट गर्नु
यहाँदेखि कता उता के अरे पछाडि हेरौँ,
उता उता यो जुन छ नि सर, यो यहाँनिर
हेरौँ त के अरे रेक्टेङ्गुलर चाहिँ रेक्टेङ्गुलरमा त्यो के अरे चौडाइ चाहिँ त्यस्तो छ, आँगन चाहिँ चौडाइ छ, आँगन चाहिँ फराकिलो छ होइन।
रेक्टेङ्गुलर छ सर, यसरी चौडा, यसरी चाहिँ लामो छ।
लु हो त यो गरौँ।
बाटो सर 20 फुटको बनाउनु
कुन चाहिँ
बाटो छैन भनेको
के अरे बाटो त 20 फुटको त हो त, त्यो त पछिको त्यो त ब्याकग्राउन्डको कुरा हाम्रो अगाडि हुन्छ क्या त्यो त, हाम्रो अफिस त यता हुन्छ नि त, त्यो त ब्याकग्राउन्डको ब्याक बाटोको कुरा हो पछि।
त्यही त 20 फुटभन्दा कम त गर्नु मिल्दैन। अवश्य त
कि उतापट्टि कोरिडोर छ हो, उतापट्टि के छ, उतापट्टि बाटै छ कि के?
उतापट्टि त बाटो
कम्पाउन्ड छोडेको छ,
छोडिदिएको सर।
चौडाइ कि लम्बाइ हो यो?
चौडाइ सर,
चौडाइ।
बिल्डिङ झन्डै ठ्याक्कै त्यहाँबाट यहाँसम्म आउँछ सर।
ए उतापट्टि के अरे 10 फिट छोड्यो होइन त, कम्पाउन्डदेखि यता
अगाडि ठ्याक्कै 10 फुट छोड्यो। अनि तपाईँको सेट ब्याक 3 मिटर छोड्यो, पब्लिक बिल्डिङमा 3 मिटर छोड्यो,
3 मिटर भनेको कति? 3 मिटर भनेको फेरि 10 फिट।
10 फुट 20 फुट छोड्यो।
ए ठिक छ।
यहाँ ठ्याक्कै हाम्रो बिल्डिङ चाहिँ त्यहाँबाट यहाँसम्म आउनुहुन्छ।
त्यहाँ खोप्ने हो कि किला?
यहाँ एउटा किल्ला ठोकौँ त टेन्टेटिभली, पछि त म उयो गरिहाल्छु।
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ नास्टको यो जुन भवन कहाँनिर बन्ने, कसरी बन्ने र कता फर्किने बन्ने भन्ने बारेमा नापजाप भइरहेको रहेछ र पल्लोपट्टि चाहिँ 10 फिट बाटो छोडेर अर्कोपट्टि पनि 10 फिट 20 फिटको बाटो छोडिएको छ। 20 फिट मध्येमा यतापट्टि भएको यो जग्गाबाट 10 फिट बाटो छोडेर नापिँदैछ अहिले दर्शक महानुभावहरू।
होइन, अहिले यसो बगर कहाँ
त्यो त रटै लिएर आउनुपर्छ।
ठिकै छ अहिले
अब हामीले अब
यसरी रोप लाउँदा अहिले भइहाल्छ नि।
भम्पल बोकेर आउनु पर्ने
के अरे यो कति मिटर भयो?
यो ठाउँमा चाहिँ दर्शक महानुभावहरू अस्ति शिलान्यास गरिएको थियो।
यो हाम्रो तपाईँको त्यहाँबाट बिल्डिङ ठ्याक्क 16 मिटर आयो। अलिक 50 मिटर टेका।
16 मिटरको चौडाइ, लम्बाइ कति हो?
हजुर, लम्बाइ हाम्रो 40.55 मिटर। अलिक ठुलो ठुलो टेप ल्याउनु त।
यस्तो कोल्टे नहोस्, सिधै होस् है, कोल्टे चाहिँ नहोस्, सिधै होस्, तल गर्नुपर्छ त।
ए हुन्छ हुन्छ
यस्तो यस्तो कोल्टे चाहिँ नहोस् क्या।
हुन्छ, अब त्यहाँबाट पनि ठ्याक्क ल्याउनु।
त्यो धेरै गाडी नै
ठिकै छ, ठिकै छ। यो उयो मात्रै अहिले त उयो त मिल्दैन।
अहिले त यसो लेआउट न हो।
हुन्छ,
यस्तै अनि हिजो जेसीबीहरूलाई भनेर।
त्यहाँ अहिले कुरा
आउँछ, त्यो भरे कति चल्छ पैसा दिनु फेरि है।
ए हुन्छ हुन्छ।
कुरा बुझ्यो नि?
हजुर।
उहाँले यहाँ चलाएको के अरे आवरको भरे पैसा दिनु भनेको कि पैसा लिनु भनेको कि?
ए हुन्छ हजुर, हस्।
एकछिन है।
दर्शक महानुभावहरू, यति बेला भने अस्ति भर्खर हप्ता दिन अगाडि होला लगभग, मलाई डेट ठ्याक्कै थाहा भएन, यहाँ चाहिँ नास्टको भवन शिलान्यास भएको थियो, मेयर साम्पाङले गर्नुभएको थियो। आज चाहिँ यसको त्यो भवनको लेआउट गर्ने कार्यक्रम रहेको छ। यहाँनिर यति बेला नापजाप भइरहेको छ र पल्लोपट्टि जुन वाल देखिराख्नु भएको छ तपाईँहरूले, यो वालबाट ठाडो बाटो रहनेछ, वालबाट उँभो ठाडो बाटो 20 फिटको रहनेछ दर्शक महानुभावहरू। वालदेखि यता 10 फिट छोडिएर नापिँदैछ भने यता उतापट्टि 10 फिट सरी छोडिनुपर्छ भन्ने मान्यता रहेको छ दर्शक महानुभावहरू। यति बेला भने नास्ट भवनको यति बेला चाहिँ लेआउट गर्ने काम गरिँदैछ दर्शक महानुभावहरू। तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला दर्शक महानुभावहरू। यो लोकेसन चाहिँ ठ्याक्कै धरान 17 तलतिर फोकलेन टापु भन्छ, यता माथितिर एयरपोर्ट बन्ने चर्चित ठाउँ डाँडागोपा पर्छ र यता देखिएको यो जङ्गल भने चाहिँ तपाईँको सप्तरङ्गी पार्क पर्छ दर्शक महानुभावहरू। भने यता चाहिँ सरस्वती चोक पर्छ। यहाँ बिचमा सानो खोल्सी छ। अस्ति ठकुरी खोलामा जुन पुल बनेको थियो यहाँबाट तल सिधै बनेको छ, त्यो खोल्सा चाहिँ यहाँनिर छ, त्यो खरे चाहिँ यो खोला चाहिँ यहाँनिर छ दर्शक महानुभावहरू।
8 बजीतिर भनेर
खासमा यो खोला चाहिँ होइन, माथि माथिबाट ड्रेनहरू थुप्रै ड्रेनहरू जोडिएर आएको छ, त्यो ठाउँ चाहिँ हो यो वास्तवमा। अब ठकुरी खोला पुल भनेर चाहिँ त्यहाँ नामाकरण गरिएको छ, वास्तवमै खोला चाहिँ होइन दर्शक महानुभावहरू, यो चाहिँ ड्रेन जोडिएर बनेको हो। र यति बेला भने चाहिँ आज नास्ट कलेजको नास्टको भवनको चाहिँ यो लेआउट हुँदैछ दर्शक महानुभावहरू।
सर हामी तल फोकलेनमा छ भवन बन्ने। हजुर सर।
ढुङ्गै ढुङ्गा छ, के गाडिन्थ्यो,
जाने जहाँबाट
अलिक पर्दो रहेछ, हामी यहाँ त्यो गर्दैछौँ।
जानु त पर पर जानु त
जम्पल चाहिन्थ्यो।
पहिला म यस्तो बिर्सेँ कि
त्यहाँ होइन, अहिले त उयो थियो अहिले।
यसमा चाहिँ रड चाहिँ भएको ठिक हुन्छ कि पनि भन्दैन।
तपाईँ मेजर होइन?
हजुर
तपाईँलाई देखेकै थिइनँ, तपाईँलाई देखेकै थिइनँ।
हजुर हजुर, देख्नु भएको छैन?
मेयर साहबको बाहिर निक्लिने काम पर्दैन
हजुर
यसो कोही कोही बेला होइन,
हजुर, प्रायः म फिल्डमा निस्किरहेको छु सर।
प्रायः अफिसकै कामले बिजी हुन्छ नि त। यता चाहिँ बाटो आफ्नै बाटो पुग्ने भयो 20 फुट।
त्यहाँ उता 6 मिटर पुग्दैन अरे वालबाट।
त्यहाँनिर त नि किन हाम्रो त 3 मिटरको उयो राख्नु पऱ्यो, 3 मिटर 10 फुट छोड्नु पऱ्यो नि त।
बाटो पनि
अनि पर्दैन
ए आज त असार पनि हुँदो रहेछ त। इन्सपेक्टर साहब सबै हुँदो रहेछ टोली मिलाएर
अहिले यो गरे नि।
चारैजना।
हजुर, ए राम्रो हो हजुरले भन्नुभएको।
मेयर साहब एउटा प्रश्न थियो,
अब एकछिनमा ल।
एकछिनपछि हुन्छ। हस्,
के अरे गाडी सक्यौ? ए साथी हो,
एकछिन।
नमस्ते। ल केही छ सोध्नु? के भन्दै हुनुहुन्छ, के छ र?
ए अहिले यो जति पनि हामीले 16 गतेपछि बर्सातपछि काम गरिरहेको छौँ नि मेयर साहब, त्यो काम चाहिँ हामीहरूले विपद कोषबाट गरिरहेछौँ होइन?
ओहो, विपदबाट।
यो विपद कोषमा हाम्रो जगेडा रकमहरू के थियो, कति थियो, त्यो
विपद कोषको यस्तो हुन्छ हौ, विपद कोषको हाम्रो पैसाहरू विपद भन्ने अब सोधेर आउँदैन, यति नैको आउँदैन।
मतलब अनुमानित गरेर छुट्याएको हुन्छ नि, यति चाहिँ विपदलाई है भनेर
हाम्रो विपदलाई छुट्याएको हुन्छ त्यो कोष हाम्रो के अरे त्यही खर्च गर्ने हो। कोष त म तानतुन गरिहाल्छु यता त्यता, हाम्रो अब थुप्रैहरू हुन्छ त्यो चिज हो। कोषको किन चिन्ता गर्नु र?
होइन, मतलब पछिबाट हाम्रो उपमेयर साहबले चाहिँ असहयोग गर्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ, त्यो चाहिँ के हो भनेर अलिकति प्रष्ट हुनु पर्यो भनेर नि।
ए हिजो कुरा, ए त्यो के असहयोग गरेर, त्यो असहयोग गरेर असहयोग हुन्छ र? असहयोग गर्दैमा असहयोग हुन्छ र? हुँदैन त्यस्तो, त्यो हुँदैन। असहयोग गरेर असहयोग हुने, सहयोग गर्दा सहयोग हुने, सहयोग गर्दा सहयोग चाहिँ हुन्छ, असहयोग चाहिँ हुँदैन। अब धरानमा
असहयोग चाहिँ हुँदैन।
त्यो असहयोग हुँदैन है, हुनै पाउँदैन त्यस्तो चिज।
त्यही त, त्यो अब मैले चाहिँ सम्झेको थिएँ।
उहाँलाई अब त्यो कुरा तपाईँले निकालिहाल्नुभयो, न्युजमा पनि आएछ।
हजुर
अब उहाँ के अरे भ्रमणमा जानुभएको थियो उहाँहरू होइन, दिक्तेलतिर खोटाङतिर कता भ्रमण जाने भयो। अब विपद त्यस्तो हुन्छ भनेर त थापाको बाबा पनि जानुहुन्न थियो होला,
हजुर,
उहाँहरू त्यता जानुभएको थियो। अनि अब त्यस्तो भइदियो। 16 गते राति, 16 गते दिनभरि माथि पुलको लागि श्रम पनि गऱ्यौँ हामीले, त्यो श्रम संस्कृति पार्कको मोटरेबल पुल जोगाउनुलाई। राति ठुलो बाढी आयो, बगाएर लगेछ त्यो पनि काम पनि। त्यस्तो भयो। अब तिर थुप्रो अब चाहिँ क्षति भयो नि, क्षति भइसकेपछि अब त्यही हो। उहाँको गुनासो चाहिँ फोन उठाउनु भएन भन्ने खालको जस्तो लाग्यो।
मेयरज्यूले
अब म कहाँ खोलामा कुदिरहेको हुन्छु, कता के गरिरहेको हुन्छु होइन, अब कसको फोन। अब अहिले पनि फोन कति आइराखेको होला, साइलेन्टमै राख्छु प्रायः, नत्र भने करा करा गर्छ, दुईवटा फोन बोक्छु म होइन।
मतलब कल चाहिँ रेस्पोन्स गर्नु भएन भन्ने कुरा होला।
त्यस्तो खालको कुरा उहाँको भन्ने जस्तो लाग्यो। अब त्यो ठुलो कुरो भएन नि होइन।
हजुर,
अब उहाँहरू भ्रमणमा भएको मान्छे, अब कता के, अब म यता फिल्डमा कराइराखेको मान्छे, कुदिराखेको मान्छे, त्यसमा त्यो ठुलो कुरो भएन। त्यसमा चाहिँ त्यही अनुगमन गर्दिनँ यता त्यता भन्दै हुन्थ्यो। नगर्दा केही छैन, म गरिहाल्छु। उहाँले गर्ने हरेक काम म गर्न सक्छु कि, त्यो संविधानले दिएको कुरा हो। मैले पत्र दिने हो, पत्र दिएर उहाँले गर्नुभयो भने गर्नुभयो, नत्र मैले गरिहाल्ने हो, रोकिने कुरा हुँदैन।
अहिले यो जति सर कामहरू भयो त्यसमा ग्याबिनको त्यो जाली त खरिद गर्नु परेको थियो, त्यसको पेमेन्टको कुरा होला होइन सर?
ग्याबिनको कुरा हो, त्यही त जालीको कुरा हो, त्यो धेरै कुरा पनि छैन क्या, 5-10 लाखको कुरा छ त्यस्तो कुरा।
अब यहाँसम्म
अरू त हामीले सबै श्रमले त गरेका छौँ नि होइन। अब त्यो उसले गरेको भए चाहिँ हाम्रो तपाईँको लागि झन्डै 1 करोड जतिको कामको त्यो भुक्तानी दिनु पर्थ्यो होला ठेकदारले गरेको भए चाहिँ। तर अब त्यो
त्यो न्युजमा तपाईँले उहाँको अभिव्यक्ति पनि हेर्नुभयो होला होइन? त्यो अलिकति
उहाँले के भन्नाले न्युज कर्पूरीमा ए उहाँले खोइ के के भन्नुभएको रहेछ, त्यो मैले देखेँ होइन।
त्यो
त्यसपछि ठिकै छ, उहाँको त्यो अब आफ्नो तजबिजको कुरा हो नि, के भन्ने भन्ने कुरा त उहाँले।
मेयर साहब, यो हिजोसम्म धरान 8मा त्यो गुम्बा मार्ग समूहमा हुँदाखेरिको टेन्टेटिभ हिसाब कति खर्च भयो त लगभग आउला त्यो?
यस्तो छ, त्यो त खास धेरै भएको छैन।
16 पछाडिको होइन?
जालीको त त्यो उसबाट तपाईँले पाइहाल्नुहुन्छ, लेखा योजनामा आउँदाखेरि भइहाल्छ।
हिजो
मैले ठ्याक्कै यहाँ भन्नु मिल्दैन होइन, अङ्कमा मलाई थाहा हुन्न नि त होइन, धेर छैन क्या, त्यो 5-10 लाखको कुराहरू हो। अब हामी फेरि अरू पनि खरिद गर्दैछौँ, यी चिजहरू हुन्। त्यो विपदजन्य कुराहरूमा के अरे सबैले सहयोग गर्नुपर्छ, म चाहिँ भन्छु। अब जिल्ला र प्रदेशले पनि अलिक सहयोग गरेको हुन्थ्यो भन्ने हो, तर उहाँहरू अब गर्नुहुन्न, त्यस्तो छ, नाम मात्रैको छ नास्तिको त।
मेयर साहब, यो एउटा चाहिँ लोक कल्याणकारी विज्ञापन भन्ने हुन्छ नि, त्यसको बारेमा के के भइरहेछ अलिक प्रष्ट हुन सकेन।
ए त्यो त मैले के अरे खै मैले विचार गरेको छैन, मैले त्यो विचार गर्दैछु।
हजुर,
लोक कल्याणकारी विज्ञापन खोइ के के विज्ञापन भन्ने छ छन् चाहिँ, अब त्यो हेर्छु म त्यसमा अलिकति खोइ।
हामीलाई सूचना भए अनुसारले चाहिँ प्रमुख प्रशासकीय अधिकृतले रोक्नु भएको अरे भन्ने।
अब यस्तो छ, होइन त्यस्तो होइन, प्रमुख प्रशासकीय अधिकृतले किन रोक्छ, सबै निर्णय मैले गर्ने हो नगरपालिकामा होइन।
हजुर
उहाँ त किन रोक्नुहुन्छ र उहाँले के भएर रोकेको अरे, त के सुन्नुभयो?
हजुर, त्यस्तो सुनिएको थियो सर।
होइन, नगर यो धरान उपमहानगरपालिकामा सबै मैले गरेको निर्णय अनुसार चल्ने हो। मलाई त्यो खोइ त्यो ऊ लागिरहेछ कि अब जो जति त्यो हुनुहुन्छ त्यो बेनिफिट जुन छ उहाँहरूले लिइराख्नु भएको छ, तर खालि त्यही यो मात्रै गर्नुहुन्छ, नहुने कुरा मात्रै छाप्नुहुन्छ, हुने कुरा पनि छाप्नुपर्छ। यहाँ यस्तो यो गरिरहेछौँ, कता के भइरहेछ होइन, यो थुप्रो कामहरू भइरहेछ नि त, कामको बारेमा चर्चा गर्नु नगर्ने, अनि जहिले चाहिँ नै यस्तो गर्यो उस्तो गर्यो, नहुने कुराहरू धेरै लागेको कारणले मैले चाहिँ अब त्यो त्यसको औचित्य देखिनँ। अब अर्को सालदेखि म त्यो शीर्षकै राख्दिनँ पनि होला
त्यो बन्दै गरिदिने, शीर्षकै आउट।
बजेटमा, त्यस्तो लाग्दैछ कि विचार गर्छु म, अब होला भनेको छु है मैले अहिले, होला भने त्यसको औचित्य म अलिकति त्यसको पुष्टि हेर्छु म, औचित्य के भन्छन् साथीहरूले होइन, कुरा गर्छु।
त्यही त्यो मैले पनि त्यो न्युजमा हेरेको थिएँ सर होइन, तपाईँले पठाउनु भएको पत्र पनि थियो। अनि यो चाहिँ श्रमदान होइन, सबै बजेटबाटै काम भइरहेछ भनेर बजेट निकासाको कुरो गरेको त्यो खालको आरोप थियो
कहाँ
हिजोको न्युजमा।
हिजोको न्युजमा होइन, यस्तो छ, सामान त किन्नु परेन त, सामान त हामी उबाट किन्छौँ नगरको कोषबाट, ड्रेन बनाउँछौँ, गिट्टी सिमेन्ट त्यो सबै लिएर आउँछ त श्रमदाताले।
यो चाहिँ श्रमदान होइन रहेछ, सबै बजेटको भनेर।
श्रमदाताले दिनभरि पसिना बगाउने होला, त्यहाँ काम गर्ने होला नि त होइन, त्यो हो। तर श्रमदाताले जाली त किनेर ल्याउँदैन है, नगरको सम्पत्ति जोगाउनु छ नि, श्रमदाताले जाली पनि किनेर ल्याए भन्दा आउँछ त, आउँदैन। त्यसले गर्दाखेरि यो सबै कुरा नगरको प्रोटेक्सनको लागि, नगरको प्रमुख हो म, मैले गर्ने हो निर्णय होइन। साथीहरूले के गीत गाउँछन् भन्ने कुरो त्यत्रो धेरै इम्पोर्टेन्ट कुरा होइन क्या। मैले जे निर्णय गर्छु त्यो अनुसार चल्छ नगर, मेरो त्यही हो। मैले पहिल्यै म आएको पहिलो दिनदेखि मेरो शैली नै त्यही हो, मैले जे भन्छु त्यो तरिकाले चल्नुपर्छ। किनभने प्रमुख म हो, मलाई के अरे प्रमुखको पदमा पब्लिकले चुनेपछि मेरो भिजनमा चलिरहेछ अहिले धरान। यो श्रम गर्ने कि नगर्ने, के गर्ने कि नगर्ने, त्यो जाली खरिद गर्ने कि नगर्ने, यो सबै कुरा मेरो डिसिजन हो, त्यो चिज हो नि।
मेयर साहब,
अब उहाँले भन्नुहुन्छ अब बजेटको निकासा गर्यो, बजेटको निकासा गर्यो, के बजेटको निकासा गर्यो? विपद कोषमा हामीले पैसा राखेका हुन्छौँ होइन, यसपालि त मात्रै विपद कोषमा 3 करोड राख्दैछु थोरै है, जाली मात्रै 1 करोडको किन्छौँ हामी आउँदो उसमा। यतिखेर चाहिँ कता हो के हो भनेर धोती न टोपी कुदिहिँड्नुभन्दा त्यो गरौँ भनेको पहिल्यैदेखि उहाँहरू के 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 बजेटमा धेरै। अब यसपालि चाहिँ हामीले त्यसै जान्छौँ, विपदलाई पहिलो प्राथमिकता राख्नुपर्छ।
योपल्टको बजेटको तयारी त हुँदै होला मेयर साहब, टाइममै आउँछ नि।
हामी हिजो त्यसै बैठक थियो, पहिलो बैठकमै अलिकति त्यही खालको कुराहरू निस्केर उहाँले गर्नुभयो, त्यो
केही नोकझोक भयो क्या सर?
फेरि
उहाँले फेरि उहाँ त्यो बगरकोटको पुल मुनिको श्रमदानमा त उहाँ पनि आउनुभएको थियो, उपमेयर पनि।
भइरहन्छ, स्वाभाविक हो लोकतान्त्रिक जीवन। खै आउनु भएको थियो र? खै देखिएन, बोल्नु पनि भएन कता, तर मान्छे भिड थियो। नमस्ते, एकछिन है दाजु, एकछिन ल, त्यो छ। अनि
यो जति पनि तिगडम भइरहेछ नि मेयर साहब, फेरि यो बजेटलाई नै प्रभावित पार्ने किसिमले जुन काठमाडौँ महानगर जस्तै
होइन बजेट यस्तो छ, बजेट त बनिहाल्छ नि,
काठमाडौँ महानगरमा
बजेट बनिहाल्छ।
जुन गरेको छ नि, एक्ल्याउन कोसिस गर्दैछ नि, त्यो किसिमको तिगडम त
त्यस्तो होइन बालनजी, के अरे बालनजी जस्तो होइन नि म, बालनजी जस्तो होइन।
रच्दै रच्दै गरेको त होइन यो त।
मसँग प्लान डीसम्म हुन्छ, plan A, plan B, plan C, plan डीसम्म हुन्छ मसँग।
एउटाबाट अर्को, अर्कोबाट अर्को, भएन भने अर्को।
ए त्यस्तो त्यो बालनजी जस्तो नसोच्दा हुन्छ।
त्यहाँनिर त अब यति बेला त बमन्डरै छ नि त त्यहाँ त होइन, कर्मचारीले तलब खानु पाएको छैन।
त्यो भयो।
हुन त किन भन्दाखेरि स्वतन्त्र भएको हैसियतले मात्रै मैले सोधेकै प्रश्न चाहिँ, फेरि अन्यथा केही पनि छैन।
हो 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 हो, त्यहाँ त त्यस्तो छ।
फेरि स्वतन्त्रलाई एक्ल्याउने कोसिस चल्दैछ अहिले, सबै चाहिँ दलहरू मिलेर होइन, पार्टीहरू मिलेर
त्यो यस्तो छ, त्यो पार्टीले केही पनि गर्दैन, पब्लिकले गर्ने हो। पब्लिकको मेन्डेट पारा गरेको नि त हामीले होइन, नत्र त पार्टीकै मेयर हुन्थ्यो होला नि त धरानमा होइन।
हो,
पब्लिकको ठुलो कुरो, सार्वभौम सत्ता कोसँग छ? पार्टीसँग छ कि पब्लिकसँग?
पब्लिकसँग छ त
हो, अनि त्यो चिज हो। पब्लिकको लागि हामी काम गर्छौँ, अनि त्यसको एगेन्स्टमा कोही आयो भने उसलाई पब्लिकले नै ठिक पारिहाल्छ, हामीले केही भन्नै पर्दैन। त्यस्तो छ। अरू केही छ हजुर?
छैन। हुन्छ, हस् सर, मेयर साहब धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
ल, thank you, thank you. हस् हजुर, हस्, thank you. के छ दाजु ल भन्नु?
दर्शक महानुभावहरू, भर्खरै मेयर साहबले जानकारी गराउनु भयो जुन उपमेयरले यति बेला असहयोग गर्न खोजेको भन्ने कुरा नि स्पष्ट गराउनु भयो। खासमा चाहिँ उहाँले कल गर्नुभएको थियो अरे मेयर साहबलाई, त्यो कल चाहिँ नउठेको र अन्य कुराहरू होलान्, अब ती सबै कुराहरू खुलस्त हुन सकेन र के के छ भन्ने कुरा उहाँहरूकै कुरा हो, त्योभित्र पस्न चाहिन दर्शक महानुभावहरू।
मापदण्ड पुऱ्याएर त्यहाँबाट यता जति तानिन्छ।
पुनः जानकारी गराउन चाहन्छु, यति बेला भने चाहिँ हामीहरू यति बेला चाहिँ यो नास्टको भवन कार्यालय जहाँ प्रदेश स्तरीय स्थापना हुँदैछ यहाँनिर धरान 17 पोकलेन टापुदेखि मास्तिर अनि यो सप्तरङ्गी पार्कदेखि तलतिर भन्नाले यो जग्गा चाहिँ सप्तरङ्गी पार्ककै पर्छ भन्ने कुरो पनि सुनेको छ। र उतापट्टि चाहिँ तपाईँले देखिराख्नु भएको छ धरानको चर्चित ठाउँ डाँडागोपा, जहाँ एयरपोर्ट बन्ने भन्ने थियो कुरा थियो, त्यसको पूर्वतिर हामीहरू छौँ। यहाँनिर यो नास्टको चाहिँ भवन बन्दैछ दर्शक महानुभावहरू, आज लेआउट हुने कार्यक्रम छ। दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट च्यानल हेर्दै हुनुहुन्छ भने, च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। यति बेला चाहिँ भने यो नास्ट भवनमा दर्शक महानुभावहरू डोजर आएर काम पनि, जेसिबी आएर काम पनि सुरु भइसकेको छ यति बेला। यसको लेआउटको लागि चाहिँ अब मार्किङहरू लगभग भयो, मार्किङ सिद्धियो, त्यही पनि मार्किङ सिद्धिए पनि अलि राम्ररी यसलाई चाहिँ स्पेस बनाउनको लागि, स्पेस क्लियर गर्नको लागि चाहिँ यति बेला यहाँ जेसिबी चलिरहेको अवस्था हो दर्शक महानुभावहरू।